भने क्लिनिक हेल्पर सफा गर्ने चाहिँ एकजना हुनुहुन्छ। र टार्गेटेड पपुलेसन, मैले यत्रो बिहेभियर नेपालको बारेमा भनिसकेँ, के के काम गर्छ भनेर भनिसकेँ, तर हामीले कुन कुन टार्गेट पपुलेसनको लागि हामीले काम गर्छौँ त भन्दाखेरि चाहिँ male having sex with male, पुरुष पुरुष बिच यौन सम्पर्क राख्ने व्यक्तिहरूसँग, तपाईँहरूलाई नयाँ लाग्न सक्छ यो कुरा, मेल सेक्स वर्कर होइन, एमएसडब्लुसँग जो चाहिँ पैसा लिएर दिएर जुन चाहिँ पुरुषहरूले काम गर्नुहुन्छ त्यस्तो व्यक्तिको लागि पनि हामीले काम गर्दछौँ। थर्ड जेन्डर पिपुल, तेस्रो लिङ्गी पिपुलहरूको लागि पनि हामीले काम गर्दछौँ। फिमेल सेक्स वर्कर, महिला सेक्स वर्करहरूको लागि पनि हामीले काम गरिरहेका छौँ। र प्रायोरिटी पपुलेसन जो चाहिँ एचआइभीको क्षेत्रमा एकदम रिस्कमा हुनुहुन्छ मेल फिमेलहरू, उहाँहरूको क्षेत्रमा पनि हामीले काम गरेका छौँ। हामीले बिसिसी हामीले चाहिँ प्रोग्रामहरू गरिराखेका छौँ होइन, प्रिभेन्सन केयर एन्ड सपोर्ट ट्रिटमेन्टको क्षेत्रमा चाहिँ हामीले बिसिसीका कामहरू गरिराखेका छौँ। बिहेभियर चेन्ज कम्बिनेसन, हामीले चाहिँ फिल्डमा गएर हामीले चाहिँ जो मान्छे एचआइभी एड्सको बारेमा बुझ्नु भएको छैन उहाँहरूलाई चाहिँ हामीले बिसिसी पनि गर्ने गरिराखेका छौँ होइन, सम्झाएर बुझाएर। अर्को कुरा चाहिँ हामीले चाहिँ distribution of information education and communication, IC मेटेरियलहरू पनि, एसबिसी मेटेरियलहरू पनि हामीले डिस्ट्रिब्युसन गरिराखेका छौँ फिल्डमा गएर। कन्डम र लुब्रिकेन्ट पनि हामीले डिस्ट्रिब्युसन गरिराखेका छौँ। अनि हामीले चाहिँ त्यस्तो केस जो केस चाहिँ एचआइभी टेस्टिङ गर्न चाहनुहुन्छ र एसटिआई सर्भिसहरू लिन चाहनुहुन्छ भने हामीले चाहिँ फिल्डबाट रिफर पनि गरिराखेको छौँ हस्पिटलमा। रिफर फर प्रेप इनिसिएसन, जो व्यक्ति चाहिँ एचआइभी हाई रिस्कमा हुनुहुन्छ उहाँ चाहिँ एचआइभी पोजिटिभ हुनुहुन्न भने चाहिँ उहाँलाई चाहिँ हामीले प्रेप इनिसिएसनमा चाहिँ रिफर गर्छौँ, हाम्रो संस्थामा छ यो कार्ड। अनि हामीले चाहिँ कम्युनिटी मोबिलाइजरहरू चाहिँ डे बाई डे हामीले चाहिँ कम्युनिटी मोबिलाइजरहरू हामीले चाहिँ मोबिलाइज गरिराखेका छौँ। अनि हामीले सिएलटी कम्युनिटी लेड टेस्टिङ हामीले फिल्डमा गएर हाम्रो साथीहरू हुनुहुन्छ, फिल्ड स्टाफ हुनुहुन्छ, उहाँहरूले चाहिँ काउन्सिलिङ गरेर, प्रोपर काउन्सिलिङ गरेर उहाँहरूले चाहिँ फिल्डमै गएर गोपनीयता भङ्ग नगरिकन गोपनीयता राखेर कन्सर्न लिएर उहाँहरूले चाहिँ एचआइभी टेस्टिङहरू गरिराख्नु भएको छ। हामीले चाहिँ एमएसएम टिजीहरूलाई चाहिँ एचआइभी लागिसकेपछि उहाँहरूलाई कहाँ पठाउन ठिक हुन्छ त, ट्रिटमेन्टको लागि कस्तो कस्तो सेवा सुविधाहरू म्यानेजमेन्ट छ त भन्ने कुरा चाहिँ उहाँहरूलाई हामी इन्करेज गर्छौँ। तपाईँलाई एचआइभी लागिसकेपछि यो ठाउँमा जानु, यो ठाउँमा जानु, यो ठाउँमा जानु भनेर हामी इन्करेज पनि गर्छौँ होइन। अर्को चाहिँ primary health service for MSM MSTG छ डिआइसी होइन। हामीले चाहिँ डिआइसीमा हामीले चाहिँ फर्स्ट टाइम क्लाइन्टहरू फिल्डबाट आउँदाखेरि चाहिँ उहाँहरूलाई नौलो लाग्न सक्छ, त्यही भएर उहाँहरूलाई चाहिँ हामीले डिआइसीमा बसेर सबै अफिसको बारेमा चाहिँ हामीले चाहिँ नलेजहरू प्रोभाइड, प्राइमरी हेल्थको बारेमा चाहिँ नलेजहरू प्रोभाइड गर्छौँ होइन, संस्थाले के के काम गर्छ भनेर। यो भनेको चाहिँ के एचिभमेन्ट, हामीले चाहिँ अक्टोबर फर्स्टदेखि चाहिँ हामीले सेप्टेम्बर लास्टसम्म आजसम्म टिल the डेटसम्म चाहिँ हामीले चाहिँ एक वर्षको दौरानमा के के हामीले एचिभमेन्टहरू गरिराखेका छौँ त भन्दाखेरि चाहिँ हामीले एफएसडब्लु फिमेल सेक्स वर्कर 123जना फाइन्ड आउट गऱ्यौँ। उहाँहरूमध्ये चाहिँ 95जनालाई टेस्टिङ गऱ्यौँ। उहाँहरूमध्ये टेस्टिङ गरेको मध्ये 5जना चाहिँ एचआइभी पोजिटिभ फाइन्ड आउट हुनुभयो। अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ 13,507 कन्डमहरू डिस्ट्रिब्युसन गऱ्यौँ भने चाहिँ 400 लुब्रिकेन्ट डिस्ट्रिब्युसन गरेको छौँ होइन। अनि अर्को कुरा चाहिँ male having sex with male MSM, पुरुष पुरुष बिच यौन सम्पर्क राख्ने व्यक्तिहरूलाई चाहिँ 100जना 140जनालाई चाहिँ हामीले चाहिँ रिच गर्न सफल भएको छौँ भने 84जनालाई टेस्टिङ गरेको छौँ। त्यसमध्येको चाहिँ 8जना एचआइभी पोजिटिभ फाइन्ड आउट हुनुभएको छ भने चाहिँ उहाँहरूलाई हामीले 11,060 कन्डम र 9695वटा चाहिँ हामीले लुब्रिकेन्ट डिस्ट्रिब्युसन गरिराखेको छौँ। मेल सेक्स वर्कर यसमध्येको हामीले चाहिँ 52जनालाई चाहिँ हामीले रिच गर्न सफल भएको छौँ भने चाहिँ त्यसमध्येको चाहिँ 24जनालाई टेस्टिङ गरेको छौँ भने त्यसमध्येको 2जना चाहिँ पोजिटिभ फाइन्ड आउट हुनुभएको छ र उहाँहरूलाई हामीले 3893 कन्डम र 3705वटा चाहिँ लुब्रिकेन्ट डिस्ट्रिब्युसन गरेको छौँ हामीले। टिजी थर्ड जेन्डर पुरुष, थर्ड जेन्डर पिपुल्स होइन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ 93जनालाई चाहिँ यो एक वर्षभित्रमा चाहिँ हामीले फाइन्ड आउट गरेको छौँ भने चाहिँ त्यसमध्येको 49जनालाई टेस्टिङ गरेको छौँ र त्यसमध्येको टेस्टिङ गरे मध्येको चाहिँ 6जनालाई चाहिँ एचआइभी पोजिटिभ फाइन्ड आउट गरेको छौँ भने 28,335 कन्डम डिस्ट्रिब्युसन गरेको छौँ भने चाहिँ 25,920 चाहिँ लुब्रिकेन्ट डिस्ट्रिब्युसन गरेको छौँ। अदर हाई रिस्क मेल जो चाहिँ एचआइभीको हाई रिस्कमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ 142जनालाई हामीले रिच गरेको छौँ भने चाहिँ त्यसमध्येको 70जनालाई टेस्टिङ गरेको छौँ भने त्यसमध्येको टेस्टिङ गरेको मध्ये चाहिँ 21जना चाहिँ पोजिटिभ फाइन्ड आउट हुनुभएको छ। उहाँहरूलाई चाहिँ हामीले 7,000 कन्डम र 2,000 लुब्रिकेन्ट डिस्ट्रिब्युसन गरेको छौँ। अदर हाई रिस्क फिमेल उहाँहरूलाई चाहिँ 68जनालाई चाहिँ हामीले चाहिँ रिच गरेको छौँ भने चाहिँ 31जनालाई हामीले टेस्टिङ गरेको छौँ, त्यसमध्येको 7जनालाई चाहिँ पोजिटिभ फाइन्ड आउट गरेको छौँ भने उहाँहरूलाई हामीले 3,035वटा कन्डम डिस्ट्रिब्युसन गरेको छौँ भने 790 चाहिँ लुब्रिकेन्ट डिस्ट्रिब्युसन गरेको छौँ। यहाँ केही छ हजुर आउँछ त भन्ने कुरा चाहिँ अहिले लास्टमा हाम्रो अफिसको रेनी दिदी म्यामले पनि उहाँले चाहिँ केही कुराहरू सेयर गर्नुहुन्छ स्टोरीहरू। अहिले चाहिँ मैले सर्टकटमा तपाईँहरूलाई भन्न चाहन्छु। Not available of HIV service unit in each पालिका। प्रत्येक पालिकामा चाहिँ एचआइभी सर्भिस युनिट चाहिँ सुविधा नभएको जस्तै होइन मैले पाएको छु होइन। अब त्यो चाहिँ हजुरलाई थाहा होला मलाई भन्दा पनि।
अनि नपाएको जस्तो लाग्छ, यदि भएको भए राम्रो हुन्थ्यो एचआईभी एड्सको बारेमा होइन। अनि not available of budget for PLHIV in each पालिका, प्रत्येक पालिकामा चाहिँ एचआइभी पोजिटिभहरूको लागि चाहिँ कुनै पनि बजेटहरू नछुट्टाएको मैले पाएको छु होइन। अनि अर्को चाहिँ not implementation of HIV related law in each पालिका होइन। प्रत्येक पालिकामा चाहिँ एचआइभी एड्स सम्बन्धी कानुन होइन, जस्तो चाहिँ कलैया उपमहानगरपालिकामा चाहिँ कुनै घटना घट्यो, एचआइभी पोजिटिभहरूलाई कसैले पिट्यो, तपाईँलाई थाहा नै छ एचआइभी एड्स लागेको मान्छेलाई एड्स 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 एचआइभी, त्यही भएर हामीलाई अलिकति काम गर्न गाह्रो भइरहेको छ। यसमा चाहिँ पालिकाले हेरिदियो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ no HIV targeted programs and activities in each पालिका, प्रत्येक पालिकामा चाहिँ एचआइभी सम्बन्धी प्रोग्रामहरू एक्टिभिटिजहरू मैले पाइनँ होइन। पोजिटिभ पिपुलहरूलाई चाहिँ धेरैभन्दा धेरै न्युट्रिसन सपोर्टहरू, न्युट्रिसन खानेकुराहरू चाहिन्छ होइन। यदि उहाँहरूले न्युट्रिसन खानेकुराहरू खानु भएन भने त्यो एआरबी औषधिले कामै गर्दैन। त्यही भएर चाहिँ उहाँहरूको लागि चाहिँ हाम्रो संस्थाले चाहिँ कहिलेकाहीँ गरिराखेको छ, तर चाहिँ पालिका स्तरमा चाहिँ आफ्नो पालिकामा कतिजना छ त एचआइभी पोजिटिभहरू, उहाँहरूको लागि चाहिँ केही न्युट्रिसन सपोर्टहरू गरिदियो भने चाहिँ एकदम राम्रो हुने थियो भन्ने मलाई लागेको छ। No emergency support cost for PLHIV people होइन, इमर्जेन्सी कस्टहरू अहिले भर्खरै कोही एचआइभी पोजिटिभ बिरामी भयो होइन, ऊ चाहिँ मर्न लाग्यो भने चाहिँ उसलाई चाहिँ उपचार गर्ने खर्चै छैन कि, हामीसँग त छँदै छैन, झन् अब पालिकाहरूले चाहिँ अब पालिकासँग पनि छैन, यसको लागि पनि हुन पऱ्यो भन्ने मलाई लाग्छ। अरू अरू रोगको लागि हुन्छ तर एचआइभी पोजिटिभको लागि हुँदैन होइन। त्यसको लागि चाहिँ हजुरहरूसँग म रिक्वेस्ट गर्न चाहन्छु होइन। इमर्जेन्सी सपोर्ट कस्ट र ट्रिटमेन्ट कस्ट भनेको एउटै एउटै हो होइन। अब उहाँहरू बिरामी हुनुभयो भने चाहिँ उहाँहरूलाई काठमाडौँ पठाउनु पर्छ, वीरगन्ज पठाउनु पर्छ, कतै पठाउनु पर्छ, रिफर गर्नुपर्छ नि त। त्यसको लागि चाहिँ कुनै किसिमको चाहिँ सपोर्टहरू छैन, ट्रिटमेन्ट कस्टहरू छैन उहाँहरूको लागि। उहाँहरू चाहिँ कतिजना चाहिँ ज्यानहरू गुमाउनु परिरहेको छ, अहिले हाम्रो रेणु म्यामले सेयर गर्नुहुन्छ। अनि अर्को कुरा रहेको छ, some PLHIV people do not want to take ARV so they are transmitting HIV to other peoples होइन। हामीले पालिकाको मात्रै होइन कि हामीले चाहिँ यस्तो च्यालेन्जहरू हाम्रै समाजमा पनि हामीले भोग्दै आइरहेको छौँ कि कतिजना एचआइभी पोजिटिभ व्यक्तिहरू हामीले चाहिँ फाइन्ड आउट गरेर हामीले चाहिँ काउन्सिलिङ पनि गरेर उहाँहरूलाई चाहिँ सुरुमा औषधि दिन्छौँ, त्यसपछि उहाँहरूले चाहिँ औषधि छाडेको पनि अवस्था छ कि उहाँले चाहिँ औषधि टाइममा खानुभएको छैन, त्यसपछि टाइममा नखाएपछि त अरूलाई सार्ने, उहाँहरूको भाइरस बढी भएपछि अरूलाई सार्ने कन्फर्मै हो। त्यही भएर चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ जो चाहिँ औषधिको बारेमा बुझ्नु भएको छैन, जसले चाहिँ औषधि खान मानिराख्नु भएको छैन, उहाँहरूलाई चाहिँ हाम्रो संस्थाले चाहिँ केही व्यक्तिहरूलाई, सबैजना होइन, केही व्यक्तिहरूलाई चाहिँ गाह्रो भइरहेको छ हामीलाई। यसमा पनि चाहिँ पालिकाले चाहिँ सोचिदिन पर्यो। मैले के आशा राखेको छु भन्दा लोकल लेभलबाट होइन, एचआइभी रेस्पोन्सलाई बलियो बनाउनको लागि चाहिँ मैले के आशा राखेको छु भन्दाखेरि चाहिँ प्रोपर एचआइभी टेस्टिङ हुन पर्यो होइन। शङ्का लागेको व्यक्तिहरूलाई काउन्सिलिङ गरेर चाहिँ प्रत्येक हेल्थ फेसिलिटीद्वारा चाहिँ उहाँहरूलाई चाहिँ टेस्टिङ हुन पर्यो। सायद भइराखेको पनि छ होला हेल्थ सेक्टरहरूमा। भयो भने चाहिँ एचआइभी एड्सको क्षेत्रमा चाहिँ हामीलाई काम गर्न पनि सजिलो हुन्छ र त्यस पालिकाभित्र रहनुभएका एचआइभी पिपुलहरू, एचआइभी पोजिटिभहरूलाई पनि बाँच्नका लागि एकदम सजिलो हुन्छ र उहाँहरूलाई कसैले चाहिँ लान्छना भेदभाव पनि गर्न सक्दैन, कसैले मारपिट पनि गर्न सक्दैन। र अर्को पिएलएचआई पिपुलहरूको लागि बजेट पनि केही मात्रामा छुट्याइदिनु पऱ्यो होइन। प्रत्येक पालिकामा चाहिँ जस्तो चाहिँ अरू अरू सेवा सुविधाको लागि चाहिँ बजेटहरू छुट्याइन्छ, तर हाम्रो पिएलएचआइभी पिपलहरूको लागि चाहिँ एक पैसा पनि नछुट्याएको अवस्था छ होइन। अलिअलि मैले कलैया उपमहानगरपालिकामा वडा राहत पाउनुहुन्थ्यो भन्ने मलाई लाग्यो होइन। र पोजिटिभहरूलाई कसैले होच्याउन सक्दैन, कसैले चाहिँ एड्स लागेको भन्न सक्दैन, भोलि बिहान चाहिँ मारपिट गर्न सक्दैन होइन। यस्तो कानुन भयो भने डराउँछ नि त मान्छे। अनि होइन एचआइभी एड्स लागेपछि चाहिँ घरबाट निकालिदिने, तेरो काम छैन, तैँले अरूलाई पनि साथ। Health sector rejection.